राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता। निर्वाचन मिति नजिकिँदै जाँदा चुनावी सरगर्मीले तात्यो नेपाली राजनीति। कांग्रेस सभापति गगन थापाको फरक प्रचार शैली, डिजिटल प्लेटफर्ममा एजेन्डा, गाउँघरमा व्यक्ति। देश दौडामा रहँदा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह कांग्रेसका प्रभावशाली नेताको क्षेत्रमा छिरेनन्। कांग्रेस वरिष्ठ नेताको क्षेत्रमा अनुपस्थिति संयोग कि रणनीति भन्ने प्रश्न। बंगलादेशमा नयाँ सरकार बनाउन मतदान। विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह। र आईसीसी T20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित। अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको हो। संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल मन्त्री परिषदको फागुन 26 गतेको सिफारिसमा अधिवेशन अन्त्य गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएको र अन्य कुनै महत्त्वपूर्ण बिजनेस नभएका कारण सरकारले राष्ट्रिय सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित हुनुभएका लामिछानेले अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गर्नुभएको हो। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले बताउनुभयो। उहाँले मुद्दा दायर भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको धारणा राख्नुभयो।
प्रक्रियालाई जहिले सम्मान गर्ने हो भने चाहिँ हामीले न्याय पाउने भनेको सम्मान अदालतबाट नै हो। जे जस्तो भए तापनि यो जे जस्तो भए पनि अदालतप्रति नै हाम्रो विश्वास हो, मेरो विश्वास सधैँ छ र सम्मान सधैँ।
सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख गर्नुभयो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा नेपाली राजनीति चुनावी सरगर्मीले तातेको छ। यसपटकको चुनावी परिदृश्य विगतका निर्वाचनहरूभन्दा फरक देखिएको छ। चोकचोकमा भेला, घर दैलो अभियान, पोस्टर र जुलुस त उस्तै छन्, सँगसँगै चुनावी प्रतिस्पर्धाको अर्को विशाल मैदान अहिले मोबाइल स्क्रिन बनेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरू अहिले दलहरूका लागि मुख्य प्रचार माध्यम बनिरहेका छन्। राजनीतिक दल तथा उम्मेद्वारहरू मतदातासँग प्रत्यक्ष सम्पर्कमा पुग्न डिजिटल माध्यमको प्रयोग गरिरहेका छन्। यो निर्वाचनमा कतिपय दलहरूले आफ्नो शीर्ष नेतालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावी अभियान सञ्चालन गरिरहेका छन्। त्यसैमध्ये एक हो नेपाली कांग्रेस। कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावी मैदानमा छ। अन्य दल र नेताहरूभन्दा थापाको शैली र प्रस्तुति फरक देखिएको छ। एक रिपोर्ट।
निर्वाचन नजिकिँदै जाँदा नेपाली राजनीति तातेको छ। यसपटकको चुनावी परिदृश्य विगतका निर्वाचनहरूभन्दा फरक देखिएको छ। चोकचोकमा भेला, घर दैलो अभियान, पोस्टर र जुलुस त उस्तै छन्, सँगसँगै चुनावी प्रतिस्पर्धाको अर्को मैदान अहिले मोबाइल स्क्रिन बनेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरू अहिले दलहरूका लागि मुख्य प्रचार माध्यम बनिरहेका छन्। राजनैतिक दल तथा उम्मेद्वारहरू मतदातासँग प्रत्यक्ष सम्पर्कमा पुग्न डिजिटल माध्यमको प्रयोग गरिरहेका छन्। यो निर्वाचनमा कतिपय दलहरूले आफ्नो शीर्ष भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावी अभियान सञ्चालन गरिरहेका छन्। त्यसै मध्ये एक हो नेपाली कांग्रेस। कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावी मैदानमा छ। अन्य दल र नेताहरूभन्दा थापाको शैली र प्रस्तुति फरक देखिएको छ। गगन थापाको चुनावी शैली अन्य नेताभन्दा केही फरक देखिएको छ। कतिपय नेताहरू शक्ति प्रदर्शनमा केन्द्रित हुँदा थापा भने डिजिटल संवादमा बढी सक्रिय देखिएका छन्। उनले भिडियो सन्देश मार्फत नेपाल बनाउन के गर्नुपर्छ, हामीले गर्नुपर्ने प्राथमिकता सुधार के हुन्, कांग्रेसले सरकार चलाए के फरक गर्छ जस्ता प्रश्नहरूको उत्तर दिने प्रयास गरिरहेका छन्। उनले सार्वजनिक गरेका एजेन्डामा स्वास्थ्य सेवा सुधार, सार्वजनिक शिक्षाको गुणस्तर, सुशासन, रोजगारी सिर्जना, प्रविधि मैत्री प्रशासन र भ्रष्टाचार नियन्त्रण जस्ता विषय प्राथमिकतामा छन्। सन्देशको शैली पनि भाषणात्मक भन्दा संवादात्मक देखिन्छ। यसले मतदातालाई भावनात्मक भन्दा नीति केन्द्रित बहसतर्फ तान्ने प्रयास गरेको जानकारहरूको धारणा छ। थापाको अर्को बलियो पक्ष भनेको उनको विगतको कार्यसम्पादन हो। स्वास्थ्य मन्त्री हुँदा छोटो अवधिमा उनले खोप कार्यक्रम, अस्पताल व्यवस्थापन र नीतिगत सुधारमा देखाएको सक्रियता अझै पनि राजनैतिक बहसमा उदाहरणका रूपमा प्रस्तुत हुने गरेको छ। टेस्टेड पात्रको छवि बनाएका थापा आफूलाई केवल सम्भावित होइन, सक्षम प्रधानमन्त्रीको रूपमा स्थापित गर्न खोजिरहेका छन्। केही अन्य दलहरूले पनि आफ्ना शीर्ष नेतालाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरेका छन्, तर ती नेताहरूले भविष्यको स्पष्ट खाका सार्वजनिक गर्न सकेका छैनन्। शक्ति प्रदर्शनमा केन्द्रित अभियानमा दीर्घकालीन नीति दृष्टिकोण कमै देखिन्छन्। मतदाताले जब रोजगार, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, सुशासन जस्ता विषयमा ठोस योजना सोध्छन्, उनीहरूका धेरैजसो उत्तर सामान्य प्रतिबद्धतामै सीमित हुने गरेको देखिन्छ। यस सन्दर्भमा थापाको एजेन्डा केन्द्रित अभियानलाई धेरैले सकारात्मक प्रयोगका रूपमा लिएका छन्। राजनैतिक प्रतिस्पर्धा व्यक्तित्वको लोकप्रियता भन्दा नीति र कार्यक्रमको प्रतिस्पर्धा बन्नु लोकतन्त्रका लागि स्वस्थ संकेत मानिन्छ। यदि यो अभ्यास अन्य दलहरूले पनि अनुकरण गरे भने निर्वाचन बहसको स्तर उकासिन सक्छ, तर सामाजिक सञ्जालको वास्तविकता पनि फरक छ। चुनावी समीकरणको अर्को महत्त्वपूर्ण पक्ष सहकार्य राजनीति हो। नेपालको संसदीय व्यवस्थामा कुनै एक दलले स्पष्ट बहुमत ल्याउने सम्भावना न्यून देखिन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको दाबी मात्र पर्याप्त हुँदैन, संख्या, सहमति र शक्ति सन्तुलन निर्णायक बन्छ। यसमा पनि थापा सजग देखिएका छन्। अन्य उम्मेद्वार र दलका बारेमा नकारात्मक टिप्पणी नगर्ने नीति उनको देखिन्छ। मतदातामाझ नेतृत्वको स्पष्ट प्रस्ताव राख्नु आफैमा राजनैतिक उत्तरदायित्वको अभ्यास हो। अबको प्रश्न मतदातातर्फ फर्किन्छ। के मतदाता सामाजिक सञ्जालको लोकप्रियता, भिडको आकार र भावनात्मक नारा भन्दा नीति, योजना र कार्यान्वयन क्षमतालाई प्राथमिकता देलान् वा सामाजिक सञ्जालको भिड मापन गर्लान्? यो प्रश्न हालसम्म अनुत्तरित नै छ। फागुन 21 नजिकिँदै जाँदा चुनावी मैदान केवल सडकमा मात्र होइन, डिजिटल माध्यममा पनि तातिरहेको छ। यो निर्वाचन व्यक्तित्वको भिडन्त मात्र होइन, शैलीको प्रतिस्पर्धा पनि बनेको छ।
विश्वप्रकाश शर्माले विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। बिहिबार रूपन्देहीमा आयोजित निर्वाचन केन्द्रित पार्टी सदस्य भेटघाट कार्यक्रममा उपसभापति शर्माले प्रतिस्पर्धाका नाममा दुश्मनी खडा गरेर वा विपक्षीलाई गाली गरेर नभई कांग्रेसले अघि सारेका एजेन्डाका आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेपालका सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र आवश्यक कानूनहरू बनाउने कामका लागि बदलिएर आएको कांग्रेसले देशको नेतृत्व गर्ने गरी पार्टीलाई पहिलो दलको रूपमा स्थापित गराउनु पर्ने उहाँले बताउनुभयो। शर्माले चुनाव जित्नका लागि यसअघि कांग्रेसले गरेका कामहरू नै पर्याप्त रहेको दावी गर्नुभयो।
भ्रष्टाचार नियन्त्रण गर्ने, गर्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुनहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कानुनहरू, अख्तियारलाई पुनर्संरचना गर्ने कुराहरू संवैधानिक परिषदमा बसेर कङ्ग्रेस, एमाले, माओवादी, न्यायाधीश र अरू बसिराखेर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर यो र त्यो भनेर छुट्याइरहेका मानिसहरूबाट यो देशमा नियन्त्रण गर्ने गराउने कुराहरू राम्रोसँग हुन सकेन। त्यसलाई पनि बदल्ने नेपाली काङ्ग्रेस पार्टी त्यसमा कठोरतापूर्वक जाने। तर यी सबै कुरा गर्नका लागि सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टी, बदलिएको काङ्ग्रेस पार्टीले निर्वाचनको मैदानबाट पहिलो दलको रूपमा आउनु छ। तर जाँदै गर्दाखेरि अर्को ख्याल गर्नुहोला, म आग्रह गर्न चाहन्छु। हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि कतिपय ठाउँमा गरेका कमेन्टहरूको बारेमा कुरा आउँछ। अहिलेसम्म धन्यवाद छ, कुनै पनि उम्मेद्वार 165 मा एकजना मात्रै पनि उम्मेद्वारलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्यो भनेर कारबाहीको सूचीमा या स्पष्टीकरणको सूचीमा राख्नु परेको छैन।
नयाँ सोचका साथ निर्वाचनमा जाँदै गर्दा राजनीतिक रूपान्तरणको सन्देश दिन सक्नुपर्ने उहाँको भनाइ छ। निर्वाचन आचार संहिता 2082 लागू भएको 3 साता बितिसक्दा पनि दल, उम्मेद्वार र सार्वजनिक पदाधिकारीबाट भएका उल्लङ्घनमा निर्वाचन आयोगले हालसम्म कुनै ठोस कारवाही नगरेको भन्दै प्रश्न उठेको छ। आयोगले 54 जनासँग स्पष्टीकरण सोधेको र 30 जनाबाट जवाफ प्राप्त भएको जनाएको भए पनि कारवाही प्रक्रिया अघि नबढ्दा आयोग प्रक्रियामै अल्झिएको टिप्पणी बढेको छ। आयोग भने प्रमाणका आधारमा छानबिनपछि आवश्यक कदम चालिने बताउँदै आएको छ। गोरख रावतको रिपोर्ट।
निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगको मंगलबारको निर्णय अनुसार यस्तो निर्देशन दिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका राजनीतिक दलहरू तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम फागुन 3 गतेभित्र घोषणापत्र बुझाउनु पर्ने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। घोषणापत्र सार्वजनिक गरी राजनीतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम निर्देशन दिएको आयोगको भनाइ छ। आयोगका अनुसार घोषणापत्रले दल दलको प्रतिस्पर्धा बढाउने र जवाबदेहिता सुनिश्चित गर्ने काम गर्नेछ।
र त्यो घोषणापत्र लेख्य हुनुपर्छ, लेखेको हुनुपर्छ, किनभने त्यो दस्तावेज लेखेको हुनुपर्छ। जसले यसको मतलब के हो भने यसले सूचना दिन्छ, यो पार्टीले यो दलले यस्तो गर्दैछ भने आम नागरिक त्योबाट सुसूचित हुन्छन्। यसले दल दलको बिचमा प्रतिस्पर्धा बढाउँछ, किनभने कम्पिटिसन बढाउँछ। ओहो उसको घोषणापत्र यस्तो रहेछ, त्योभन्दा कमजोर मैले बनाएँ भने त म त फेरि चाहिँ पछाडि पर्छु, जनताले भोट दिन्न। दोस्रो कुरा छ। र यसले अकाउन्टेबिलिटीलाई इन्क्रिज गर्छ, तपाईँको जवाफदेहितालाई बढाउँछ, होइन, जनताप्रतिको जवाफदेहिता। हामी यो प्रतिस्पर्धा भनेको विचारको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन। त्यस कारणले विचारको प्रतिस्पर्धा घोषणापत्रमा देखिनुपर्छ, उसका क्रियाकलापमा देखिनुपर्छ र त्यसले मुलुक निर्माण गर्ने एउटा डिरेक्सन तय गर्छ। यो मुलुकलाई कता लाने, कुन हिसाबमा लाने यो मुलुक भन्ने कुराको चाहिँ नि डिरेक्सन तय गर्छ। र अन्तिममा के हो भने घोषणापत्रले जनता र दलका बिचमा ट्रस्ट बिल्डअप गर्छ। त्यस कारणले घोषणापत्र अत्यन्त महत्त्वपूर्ण दस्तावेज हो यो राजनीतिक दलका निमित्त।
आयोगका अनुसार देशभरका 6743 वडामा आगामी फागुन 3 देखि 17 गतेसम्म मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ। स्वयंसेवकले आम मतदाताको बस्ती र घरदैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाका बारेमा जानकारी प्रदान गर्नेछन्। आयोगले यसअघि नै सबै स्थानीय तहमा एक एकजना सम्पर्क व्यक्ति तोकेको छ। आसन्न निर्वाचनमा पनि तिनै सम्पर्क व्यक्तिलाई मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ताका रूपमा तोकिएको छ।
मतदाता शिक्षा किन चाहिन्छ भन्दा यो जनताले आफ्नो व्यक्त गरेको विचार बदर नहोस्, त्यो सदर होस् र त्यसले चाहिँ मुलुकको भाग्य र भविष्य निर्माण गर्न सहयोग पुगोस् भन्ने हिसाबले मतदाता शिक्षा दिने हो। र त्यो मतदाता शिक्षाका निमित्त अहिले स्वयंसेवकहरू घर घरमा जानुहुन्छ, घर दैलोमा जानुहुन्छ। उहाँहरू प्रत्येक वडामा एकजनाको दरले नियुक्ति हुनुहुन्छ र उहाँहरू घर घरमा गएर त्यो हाम्रो नमुना मतपत्र छ, यो अनुसार यसरी मतदान गर्ने, यसो गरेपछि बदर हुँदैन सदर हुन्छ र यसो गरेपछि बदर हुन्छ भनेर उहाँहरूले सिकाउनुहुन्छ। फिजिकल्ली त्यो एउटा पाटो छ। दोस्रो फेरि सोसल मिडियामा हामीले अहिले अब जिङ्गलहरू निर्माण गरेर अब 2-4 दिनमै जिङ्गलहरू बज्दैछन्, लघु नाटकहरू बज्दैछन् है, अनि त्यसपछि चाहिँ गीती सन्देश बज्दैछ र हामीले त टिकटकको कम्पिटिसन पनि गराउँदैछौँ। त्यसअनुसार चाहिँ यो सोसल मिडिया मार्फतबाट र फिजिकल्ली पनि र कार्यक्रमको आयोजना गरेर पनि हाम्रो मतदाता शिक्षाको कार्यक्रम अगाडि बढ्दैछ।
मतदाता शिक्षा अनुगमनकर्ता र स्वयंसेवकका लागि जिल्ला तथा स्थानीय तह स्तरीय तालिम एवं अभिमुखीकरण कार्यक्रम माघ मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको आयोगले जनाएको छ। आयोगका आधिकारिक सामाजिक सञ्जालका पेजहरूबाट समेत निर्वाचन सम्बन्धी आवश्यक सामग्री प्रचार प्रसार भइरहेका छन्। आम सञ्चार माध्यम मार्फत पनि मतदाता शिक्षा र निर्वाचन प्रचार प्रसार कार्यक्रमलाई व्यापक एवं प्रभावकारी बनाइने आयोगको भनाइ छ। यस कार्यक्रमबाट मतदाताले मतदान प्रक्रिया, मतपत्रको प्रयोग, गोप्य मतदानको महत्त्व, निर्वाचन आचार संहिता तथा गलत एवं भ्रामक सूचनाबाट बच्ने उपायबारे जानकारी प्राप्त गर्ने विश्वास गरिएको छ। आयोगले निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम मतदाता शिक्षा विशेष कार्यक्रम 2082 स्वीकृत गरेको हो।
यस कार्यक्रमको उद्देश्य आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदातालाई निर्वाचन आचार संहितासँगै मतदान प्रक्रियाबारे सही जानकारी प्रदान गर्नु हो। नेपालको संविधान, निर्वाचन सम्बन्धी प्रचलित कानुन र मतदाता शिक्षा नीतिको अधीनमा रही आयोगले यस्तो कार्ययोजना तयार गरेको हो। आम नागरिकलाई सही तथ्यपरक र उपयोगी जानकारी प्रदान गरी जिम्मेवार एवं सचेत मतदान संस्कृतिको विकास गर्नु तथा बदर मतको संख्या न्यूनीकरण गर्नु यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताउनु भएको छ। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा सोलुखुम्बु पुग्नुभएका प्रधानमन्त्री कार्कीले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधली रहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उहाँले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिनुभयो।
पनि कतै झै झगडा, मनोमालिन्य केही कुराले गर्दाखेरि निर्वाचनकै कुराले चाहिँ रिसिमी त्यस्तो नहोस् पछिसम्म। खालि के हुन्छ, भोट मान्छेले चुनाव भनेको छ, चुनावमा उम्मेदवार उठेका छन्, आफ्ना प्रचार गरेका छन्, होइन? हुन त अहिले सबैतिर राम्रो छ भनिन्छ, वातावरण नै राम्रो छ। मिलेर बसेर शान्तसँग भएर बसेर मिलेर आपसमा सहयोग गरेर बन्यो भने बरु उन्नति हुन्छ। त्यो झगडा झै फसाद गरेर के फाइदा छैन। त्यसैले सबैले सहयोग गर्नु पर्यो चुनावको बेलामा, मिलेर गरेर मान्छेहरूलाई पनि यसो जागरुक गराइदिनु पर्यो। मतदान आफ्नो खुसीले गर भन्ने होइन, सरकारमा नपरौँ, आफ्नो खुसीले मतदान।
कार्कीले सोलुखुम्बुको नाम्चे र सल्लेरीमा स्थानीय बासिन्दा र सरकारी निकायका अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देश दौडामा रहँदा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह कांग्रेसका प्रभावशाली नेताको क्षेत्रमा छिरेनन्। कांग्रेस वरिष्ठ नेताको क्षेत्रमा अनुपस्थित संयोग कि रणनीति भन्ने प्रश्न। बंगलादेशमा नयाँ सरकार बनाउन मतदान। विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह। र आईसीसी T20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित। अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेस केन्द्रित चुनावी यात्रा सकेर फर्किएका छन्। यात्राका क्रममा उनले धेरै स्थानमा समर्थकलाई भेटे पनि धनुषा 3 र सर्लाही 4 जस्ता महत्त्वपूर्ण क्षेत्रमा सार्वजनिक रूपमा नदेखिनुले चर्चा चुलियो। गगन थापा र विमलेन्द्र निधि जस्ता प्रभावशाली कांग्रेस नेताको क्षेत्रमा उनको अनुपस्थिति संयोग थियो कि रणनीति, यसले राजनीतिक बहसलाई अझ बढाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेस केन्द्र चुनावी यात्रा सम्पन्न गरी काठमाडौँ फर्किएका छन्। सप्तरीको राजविराजबाट सुरु भएको उनको यात्रा हुलाकी सडक हुँदै सिराहा, धनुषा, महोत्तरी, सर्लाही र पर्सासम्म पुगेको थियो। यात्राका क्रममा उनले गाडीबाटै हात हल्लाउँदै घन्टी चिन्हमा मतदान गर्न अपिल गरे। तर यो यात्रामा एउटा विषय विशेष रूपमा चर्चामा रह्यो। धनुषा 3 र सर्लाही 4 जस्ता प्रतिस्पर्धात्मक क्षेत्रमा बालेन सार्वजनिक कार्यक्रममा नदेखिनु संयोग हो कि रणनीति भन्ने प्रश्न उठ्यो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका उम्मेद्वार तथा पार्टी प्रवक्ता मनिष शाहको पक्षमा चुनावी कार्यक्रम तय गरिएको थियो। नगराइन चोकमा कार्यक्रम राखिएको थियो र स्थानीय नेताहरूले प्रचार समेत गरिसकेका थिए। सर्वसाधारणलाई बोलाइसकिएको अवस्थामा बालेन नआएपछि कार्यक्रम स्थगित भयो। मनिष शाहले सुरक्षाको कारण देखाउँदै विपक्षी उम्मेद्वार पक्षबाट युवाहरू परिचालन गरेर कार्यक्रम बिथोल्ने प्रयास भएको आरोप लगाए। प्रहरीले सुरक्षा जोखिम देखाएर कार्यक्रम नगर्न सुझाव दिएपछि बालेन नआएको उनको भनाइ थियो। लोकतन्त्रमा सबै दललाई प्रचार गर्ने अधिकार हुन्छ, तर चुनाव नजिकिँदै जाँदा प्रतिस्पर्धा बढ्ने र विरोधी पक्षबाट अवरोध हुने अवस्था पनि देखिन्छ। धनुषा 3 मा भएको घटनाले मधेसको चुनावी वातावरण कति संवेदनशील छ भन्ने देखाएको छ। यस्तै अवस्था सर्लाही क्षेत्र नम्बर 4 मा पनि देखियो। रासोपाका उम्मेद्वार अमरेश सिंहको क्षेत्रमा बालेन आउने प्रचार गरिएको थियो। उनी सो क्षेत्रमा पुगे पनि कुनै ठूलो सभा वा सार्वजनिक कार्यक्रममा सहभागी भएनन्। गाडीमै बसेर केही स्थान अवलोकन गरेर फर्किए। यही क्षेत्रमै नेपाली कांग्रेसका नेता गगन कुमार थापा घर दैलो अभियानमा व्यस्त थिए। यस्तो अवस्थामा बालेनको मौन उपस्थितिले राजनैतिक वृत्तमा थप चर्चा जन्मायो। कतिपय स्थानमा बालेन गाडीबाटै समर्थकलाई हात हलाउँदै मत मागिरहेका थिए। सिराहामा उनले उम्मेद्वारसँग भेटघाट गरे। बरथवामा उनले घन्टी चिन्हमा मतदान गर्न अपिल पनि गरे। तर कांग्रेसका प्रभावशाली नेताहरूको प्रभाव रहेको क्षेत्रमा उनी किन खुला रूपमा देखिएनन् भन्ने प्रश्नको उत्तर स्पष्ट भएन। रासोपाका नेताहरूले भने यसलाई समय अभाव र सुरक्षा व्यवस्थापनको समस्या बताएका छन्। तर आलोचकहरू भने यसलाई सामान्य कारण मात्र मान्न तयार छैनन्। केहीले प्रभावशाली प्रतिस्पर्धी भएको क्षेत्रमा जोखिम नलिने रणनीति हुन सक्ने अनुमान गरेका छन्। विकास ठाकुर जस्ता उम्मेद्वारले सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै दबावका कारण मात्रै बालेन सर्लाही 4 पुगेको दावी समेत गरेका छन्। राजनैतिक विश्लेषकहरूले बालेनको यात्रामा एकल शैली देखिएको बताएका छन्। उनीहरूका अनुसार बालेन समर्थकसँग खुलेर संवाद गर्ने भन्दा सीमित घेरामा केन्द्रित देखिए। अब बालेन मधेस यात्रा सकेर फर्किसकेका छन्, तर यात्राले उठाएका प्रश्नहरू भने अझै सकिएका छैनन्। धनुषा 3 र सर्लाही 4 मा सार्वजनिक रूपमा नदेखिनु संयोग थियो कि रणनीति भन्ने बहस जारी छ। सुरक्षा कारण, समय अभाव वा राजनैतिक हिसाब किताब जे भए पनि यस्तो घटनाले चुनावी अभियानमा नेताको उपस्थितिले कति ठूलो अर्थ राख्छ भन्ने देखाएको छ।
फागुन 21 को चुनावमा होमिएको रासोपाका वरिष्ठ नेता बालेन शाह अरू उम्मेद्वार भन्दा बेग्लै चुनावी अभियान अपनाइरहेका छन्। उनी झापा 5 का उम्मेद्वार भए पनि देशैभरका विभिन्न क्षेत्र पुगिरहेका छन्। उनी जहाँ पुग्छन् कम बोल्छन् र मतदाताका कुरा सुनेर हिँड्छन्। बालेनको यही मौन शैली उनको चुनावी अभियानको मुख्य हतियार बनेको छ। उनी उम्मेद्वारहरूको कानमा पनि धेरै नबोल्नुहोस् भन्ने मन्त्र दिँदै हिँडिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने नेपाली प्रचलित उखानलाई समेत उल्ट्याउँदै रासोपाका बालेन शाह चुपचाप चुनावी अभियानमा छन्। बालेन निकै कम बोल्छन्, तर जहाँ पुग्छन् त्यहाँ उनकै पक्षमा माहौल तातिन्छ। उनी पूर्वको पाथिभरा हुँदै कर्णाली सुदूरपश्चिमसम्म चुनावी यात्रामा निस्किए। कालो ज्याकेट, कालो टोपी र कालो चस्मा बालेनको पहिचान नै बनेको छ। 79को स्थानीय तहको मेयरको चुनावमा पनि बालेनले यस्तै शैली अपनाएका थिए। माघ 5 गते जनकपुरमा मैथिली भाषामा पहिलो सम्बोधन गरेपछि बालेनले कहीँ पनि सार्वजनिक कार्यक्रममा भाषण गरेका छैनन्। उनी भाषण गर्दैनन्, तर देशैभरि चुनावी रफ्तारमा हिँड्छन्। उनी जनतासँग मुस्कुराउँछन्, फोटो खिचाउँछन्, घन्टी बजाउँछन्, गाडीबाटै हात हल्लाउँछन् अनि हिँड्छन्। बालेनको यही मौनता नै अहिले चुनावमा ठूलो चर्चा बनेको छ। अन्य उम्मेद्वारहरू जनताका घर दैलोमा पुग्छन्, चुनावी भाषण गर्छन्, बाचा प्रस्तुत गर्छन्, बोल्छन्, तर पनि बालेन जति चर्चामा आउँदैनन्। बालेन न कुनै घोषणापत्र सार्वजनिक गर्छन् न बोल्छन्, त्यही पनि ठूलो जमात उनको पछि हुन्छ। रासोपाका समर्थकहरू भने बालेनको उपस्थितिले चुनावी वातावरण नै बदलिने बताउँछन्। माघ 7 गते बालेन रासोपा उम्मेद्वार पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई सघाउन झापा 2 पुगे। त्यहाँ बालेनले दिएको सुझाव अहिले रासोपाका सबै उम्मेद्वारका लागि मन्त्र जस्तै बनेको छ। त्यहाँ बालेनले धेरै नबोल्न सुझाएको इन्दिरा आफैले सुनाएकी छन्। पुराना नेताहरूले धेरै बोलेरै जनतालाई निराश बनाएको उनले राम्रोसँग बुझेका छन्। त्यसैले बालेन आफ्ना पार्टीका उम्मेद्वारहरूलाई गफ होइन काममा ध्यान दिन आग्रह गरेका छन्। ताप्लेजुङमा बालेनले रासोपा उम्मेद्वार वीरेन्द्र श्रेष्ठसँग भेटे। उनले त्यहाँ पनि आफूले गर्न सक्ने जति मात्रै बोल्न र गर्न नसक्ने बोलेर सफलता नपाइने बताए। तेह्रथुममा पनि बालेनको क्रेज उस्तै थियो। बालेन त्यहाँ पुगेपछि चुनावी माहौल निकै अगाडि बढेको जस्तो भएको त्यहाँका उम्मेद्वार सुरेन्द्र कार्कीले बताए। त्यहाँ पनि बालेनले व्यवहारिक कुरा मात्रै बोल्न र जनताको समस्या समाधानमा केन्द्रित हुन बताए।
दैलेखका उम्मेद्वार नन्दकिशोर बस्नेत पनि उही कुरा दोहोर्याउँछन्। बालेनसँग 2 मिनट मात्रै भेटेका बस्नेतले बालेन आउँदा चुनावी अङ्कगणितको प्रतिशत नै बदलिएको बताउँछन्। बालेनले कसैलाई पनि लक्षित गरेर आक्रामक नहुन, संयमित बन्न र जनताका कुरा सुनेर समाधानको खाका बनाउन भनेको उम्मेद्वारहरूको भनाइ छ। बालेन आउनु भनेकै जितको आधा बाटो पार गर्नु रहेको राजसभाका उम्मेद्वार तथा नेता कार्यकर्ताहरूको विश्वास छ। बालेनले भाषण नगरे पनि सामाजिक सञ्जालमा भने स्ट्याटस लेखिरहेका छन्। कर्णाली पुगेर उनले त्यहीँकै स्थानीय भाषामा कर्णालीका श्रीना अब हाम्मा श्रीना भन्दै लेखेका छन्। सुदूरपश्चिम पुगेर उनले सुदूर अब दूर नाइ भन्दै लेखेका छन्। पाथिभरा पुगेर उनले जय पाथिभरा जय मुकुमलुङ लेखेका छन्। यसबाट के देखिन्छ भने बालेन भाषण भन्दा पनि भूगोल, संस्कृति र भाषाबाट जनतासँग सम्बन्ध गाँस्न खोजिरहेको देखिन्छ। कमै बोलेर उनले चुनावमा धेरै प्रभाव पारिरहेका छन्। उनको मौन मन्त्रले चुनावमा कस्तो परिणाम ल्याउँछ त्यो केही समयपछि देखिने नै छ।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको छ। विराटनगरमा बिहिबार बसेको कोशी प्रदेश मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने समग्र र विशेष अनुदानका आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो। बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ भने आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन कार्यविधिलाई संशोधन गर्नका लागि आर्थिक, सामाजिक तथा पूर्वाधार समितिमा लैजाने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
पठाउनको लागि अब कानुन न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। त्यसै गरी दोस्रोमा आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि 2028 लाई मन्त्री परिषदको आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गरेको छ। तेस्रो, आर्थिक वर्ष 2083-84 मा प्रदेशबाट कार्यान्वयन गर्ने सम्पूरक र विशेष अनुदान अन्तर्गतका आयोजना वा कार्यक्रम राष्ट्रिय आयोजना आयोगको विद्युतीय प्रणालीमा प्रविष्ट गर्न पठाउने निर्णय गरेको छ। चौथो, स्मुथ ट्रान्जिसन स्ट्राटेजीको कार्यान्वयनको लागि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय।
त्यस्तै बैठकले सहज संक्रमण रणनीति कार्यान्वयनका लागि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलडीसी ग्रेजुएसन कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ। पछिल्लो केही दिन यतादेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा बढिरहेको छ। एयर क्वालिटी इन्डेक्स AQI अनुसार बिहिबार मध्याह्नसम्म काठमाडौँ उपत्यकाका विश्वको प्रदूषित सहरको छैठौं स्थानमा पुगेको थियो, जहाँ एयर क्वालिटी इन्डेक्स AQI 181 मापन गरिएको थियो, जुन स्वास्थ्यको लागि अस्वस्थकर मानिन्छ। प्रदूषण बढेसँगै स्वास्थ्यमा समस्या देखा पर्ने हुनाले नागरिकहरूलाई सचेत रहन विज्ञहरूले आग्रह समेत गरिरहेका छन्। सुदीक्षा मैनालीको रिपोर्ट।
पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा वायुको गुणस्तर खराब बन्दै गइरहेको छ। बिहिबार मध्याह्नसम्म उपत्यकामा वायु प्रदूषणले अस्वस्थताको तह नाघेको छ। रियल टाइममा मापन गरिने स्विजरल्यान्डको AQI का अनुसार बिहिबार काठमाडौँको वायु गुणस्तर इन्डेक्स AQI 181 मापन गरिएको थियो। AQI 150 पुग्नुलाई नै अस्वस्थकर मानिन्छ। नेपाल सरकारबाट स्वीकृत वायु गुणस्तर सूचाङ्क अनुसार AQI 0 देखि 50 सम्म राम्रो, 50 देखि 100 सम्म औसत, 101 देखि 150 सम्म संवेदनशील समूहका लागि अस्वस्थकर, 151 देखि 200 सम्म अस्वस्थकर, 201 देखि 300 सम्म धेरै अस्वस्थकर, 301 देखि 400 सम्म खतरनाक, 401 देखि 500 सम्म धेरै खतरनाक मानिन्छ। काठमाडौँ उपत्यका बिहिबार समग्र संसारकै प्रदूषित सहरमध्ये छैठौं स्थानमा रहेको छ।
वातावरण विभागले लामो समयदेखि वर्षा नहुँदा र हावा नचल्दा वायुमण्डल प्रदूषक तत्त्व थुप्रदै गएको कारण प्रदूषण बढेको जनाएको छ। यस्तै विभागका अनुसार उपत्यका कचौरा आकारको भएको र हावा नचल्दा र वर्षा नहुँदा त्यहाँको प्रदूषण अन्यन्त्र जान नसकेको कारण प्रदूषण बढेको हो। धुलो धुवाँ हावामा तैरिएर बसिरहेको र उद्योग कलकारखाना सञ्चालन पनि तीव्र गतिमा भइरहेका तथा विकास निर्माणका गतिविधिले पनि प्रदूषण बढाउन भूमिका खेलेको छ। त्यसो त यो क्रम वैशाख जेठसम्मै चलिरहने विभागले जनाएको छ।
हिउँद महिनामा चाहिँ के हुन्छ भने हाम्रो प्रदूषण अलिक बढ्छ नै, किन भन्दाखेरि त्यहाँ पानी नपर्ने, अब केही इन्डस्ट्रिजहरू पनि हिउँदमा मात्र सञ्चालन हुने, जस्तो इँटा भट्टाहरू भए होइन। त्यस पछाडि ओपन बर्निङ हुने, मान्छेलाई चिसो भएपछि आगो बाल्ने होइन, अनि पानी नपरे पछाडि त्यो हेतुले चाहिँ हाम्रो चाहिँ अलिक पोल्युसन बढ्छ नै। हिउँदमा पनि तपाईँको बिहान र बेलुकाको समयमा अलिक बढी बढ्छ।
मौसमी सूचनाको जानकारी लिन तथा बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला र दीर्घ रोगका बिरामीहरूलाई सचेत रहन समेत महाशाखाले आग्रह गरेको छ।
अब अहिले हेर्दाखेरि मौसम प्रणाली त्यति सक्रिय छैन हैन। अब तत्काल वर्षा हुन सक्ने सम्भावना देखिया छैन, धुम्मेर नै रहने, दिउँसो पनि खासै त्यस्तो राम्रोसित चाहिँ तापक्रम बढ्ने भए तापनि राम्रोसित घाम लाग्ने त्यो सम्भावना नदेखिने हुनाले प्रदूषणले चाहिँ अलिकति ड्राई एटमोस्फियर हुन्छ हैन। यस्तोमा चाहिँ प्रदूषणले असर गर्न सक्ने हुन्छ। अब विशेष गरी चाहिँ यो बालबालिका हैन, वृद्ध वृद्धाहरूले चाहिँ अलिकति आफू सतर्क रहनु पर्यो हैन, मास्कहरू लाउने। त्यो चिज अझ विस्तृत रूपमा त अब हाम्रो स्वास्थ्य सेवाबाट पनि आउँछ हैन, स्वास्थ्य सेक्टरबाट पनि आउँछ। हामीले अहिले तत्काल इम्प्याक्ट देख्दाखेरि चाहिँ त्यही हो, अब यो मौसम त्यति क्लियर नहुँदाखेरि चाहिँ यो जाडो याममा चाहिँ र यो पहिला पनि भइरह हो हैन, हामीले पहिला पनि भोगि नै रह हो, त्यो सम्भावना चाहिँ हुन्छ, विचार चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
विगतका केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। उपत्यकामा बढ्दो सवारी चाप, धुवाँ, धुलो, फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषणको स्तर वृद्धिमा टेवा पुर्याइरहेको स्वयं वातावरण विभागले जनाउँदै आएको छ। वायु प्रदूषणको प्रभावबाट जोगिन सकभर बिहान बेलुका घर बाहिर ननिस्कन, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न, बालबालिका र वृद्ध वृद्धाको विशेष हेरचाह गर्न चिकित्सकहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनाली, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बंगलादेशमा नयाँ सरकार बनाउन मतदान। विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह। र आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित। अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा नयाँ सरकार बनाउन चुनाव भएको छ। बंगलादेशमा सन् 2024 मा भएको विद्यार्थी आन्दोलनपछिको यो पहिलो चुनाव हो। चुनावमा संसदका कुल 350 सिटमध्ये 300 स्थानमा प्रत्यक्ष मतदान भएको हो। 50 सिट महिलाका लागि आरक्षित छ। बंगलादेशका मतदाताले केवल सरकार बनाउन मात्रै मतदान गरेका छैनन्। यो चुनाव विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह पनि हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित भएको छ।
एन्थोनी मोस्का र जस्टिन मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी गरेपछि नेपालले दिएको 124 रनको लक्ष्य इटलीले 12.4 ओभरमा पूरा गरेको हो। समूह सीमा नेपालको यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमै दुई पटकको टी20 विश्वकप विजेता इङ्ल्यान्ड विरुद्ध 4 रनले पराजित भएको थियो। लगातार दुई हारपछि अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पराजित भएको इटलीले भने टी20 विश्वकपमा आफ्नो पहिलो जित हात पारेको हो। यस संस्करणमा डेब्यू गर्ने एकमात्र टोली इटलीले विश्वकपमा आफ्नो दोस्रो खेलमा पहिलो जित हात पारेको हो। इङ्ल्यान्ड विरुद्ध ठूलो स्कोर पछ्याउँदा पनि नेपालले उत्कृष्ट ब्याटिङ गरेको भन्दै विश्वभरबाट प्रशंसा भएको थियो। तर इटली विरुद्ध भने नेपालको ब्याटिङ फितलो भन्दा 123 रनमै अल आउट भए। इटलीका मोस्का दाजुभाइ एन्थोनी र जस्टिनले लक्ष्य पछ्याउने क्रममा उत्कृष्ट सुरुवात दिलाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता। निर्वाचन मिति नजिकिँदै जाँदा चुनावी सरगर्मीले तात्यो नेपाली राजनीति। कांग्रेस सभापति गगन थापाको फरक प्रचार शैली, डिजिटल प्लेटफर्ममा एजेन्डा, गाउँघरमा व्यक्ति। देश दौडामा रहँदा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह कांग्रेसका प्रभावशाली नेताको क्षेत्रमा छिरेनन्। कांग्रेस वरिष्ठ नेताको क्षेत्रमा अनुपस्थिति संयोग कि रणनीति भन्ने प्रश्न। बंगलादेशमा नयाँ सरकार बनाउन मतदान। विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह। र आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटले पराजित। अङ्कविहीन नेपालको सुपर 8 सम्भावना कमजोर। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।